यो चाहिँ जम्बु डाँडा छेउको दृश्य हो र हिजो जेनजीले आयोजना गरेको आन्दोलनको क्रममा यहाँ आन्दोलनकारीहरूले जलाएको मोटरसाइकल र यहाँको यो अहिले यतिखेर यहाँ सरसफाइ पनि भइरहेको छ र यहाँ जम्बु डाँडाको पुलिस चौकीको दृश्य यस्तो छ। यो चाहिँ नयाँ बस्ती तामाङ गुम्बा छेउको पुलिस बिट, त्यो पनि पुरै जलेको अवस्थामा छ। नयाँ बस्ती प्रहरी बिटको अवस्था यस्तो छ। यहाँ जेनजीको आन्दोलनमा आगजनी हुनाले यो नयाँ बस्तीको प्रहरी बिट पुरा जलेको अवस्थामा। यो चाहिँ बौद्ध गेट अगाडि यतिखेर गाडीहरू एउटा दुईटा र धेरै जसो चाहिँ बाइकहरू चलिरहेछ र मान्छेहरू पैदलै यताउति आफ्नो गन्तव्यतर्फ हिँडिरहेको देखिन्छ। अहिले बौद्ध एरियाको दृश्य चाहिँ यस्तो छ। यो पारिपट्टि देखिरहेको चाहिँ बौद्ध प्रहरी चौकीको अवस्था यस्तो छ। आन्दोलनकारी जेनजी समूहको आन्दोलनमा र आगलागी भएर अहिलेको अवस्था यस्तो छ। र यहाँ धेरै सर्वसाधारण जनताहरू यो जलेको प्रहरी चौकी हेरिरहेको अवस्थामा देखिरहेको छ र यहाँ सरसफाइ पनि चलिरहेको छ। यो। यतिखेर म जेनजी आन्दोलनमा ज्यान गुमाउनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न बौद्ध आइपुगेको छु। यतिखेर म जोरपाटी चोकमा आइपुगेको छु र यहाँ देखिरहेको यहाँ पछाडि सानो एउटा प्रहरी बिट र वडा नम्बर 2 कि कति यो वडा कार्यालय थियो, यो पनि सबै ध्वस्त भइसकेको छ। र यहाँनिर सबै वडा कार्यालय पुलिस चौकीको सामानहरू लिएर हिजो सबै यहाँ जलाइसकेको थियो र आज चाहिँ यो अलिकति सफा गरेको अवस्था छ। र अहिले यहाँ जोरपाटी चोकको अवस्था चाहिँ यस्तो छ है। यो जेनजेको आन्दोलन पछि यहाँ जुन सडकमा ल्याएर यो सामानहरू हरेक चिज यहाँ जलाइएको थियो, यो आज चाहिँ यो आन्दोलनपछि यो जेनजीकै युवाहरूले सरसफाइ गरिरहेको देखिन्छ। यतिखेर म नारायण टार आइपुगेको छु र अहिले नारायण टारमा चाहिँ जुन यो ट्राफिक प्रहरीको बिट जलाइएको थियो र त्यो छेउछाउ आइपुगेको छु र अहिले यहाँ धमाधम सरसफाइ पनि भइरहेको देख्न सकिन्छ। र यो नारायण टार यो ट्राफिक प्रहरीको चाहिँ यहाँ एउटा बिट थियो। यो बिटमा पनि पुरा आगजनी गरेर यहाँ एउटा गाडी पनि जलाइसकेको अवस्था छ। र यहाँ स्वस्फूर्त रूपमा युवाहरू सरसफाइमा जुटिरहेको देख्न सकिन्छ। यतिखेर म बौद्धको भाटभटेनीमा आइपुगेको छु र हिजो यो आन्दोलनको क्रममा भाटभटेनीमा पनि आगजनी भइसकेको छ र अहिले हिजो बेलुका लागेको आगजनी अहिलेसम्म पनि आगो बलिरहेको देख्न सकिन्छ। यतिखेर म चुचेपाटीबाट चाबहिलतर्फ अगाडि बढ्दैछु। देख्न सक्नुहुन्छ यतिखेर बाटोमा गाडीहरू चाहिँ चलेकै छैन। कुनै पनि अत्यावश्यक एम्बुलेन्स, बाइक र केही बाइकहरू चाहिँ अलिकति चलेको छ। अब यहाँ दमकल पनि चलिराखेको छ एउटा। अहिले यस अब म चाहिँ यता चाबहिलबाट उता मेन सिटीपट्टि के कस्तो भएको छ भनेर म हेर्न जान लागेको थिएँ खास। र अहिले यहाँ चाबहिलबाट चाहिँ आर्मीहरूले उता छोडेको छैन। अब म यता चुचेपाटीतर्फ फर्कन्छु। यसरी आर्मीहरूले उता जान दिएन, चाबहिलबाट उता जान दिएन। अब म चाहिँ यहाँ चुचेपाटीबाट बौद्धतर्फ फर्कँदैछु। सर्वसाधारणहरू यो आगजनी भएको भाटभटेनी हेर्न एकदम भिडभाड देखिन्छ र यहाँ धेरै मान्छेहरू भिडभाडसहित हेरिरहेछ। ल हेर्नुहोस् यहाँ भाटभटेनी जलिरहेको। यो हो बौद्धको भाटभटेनी। हिजो आगजनी भएको थियो, अहिलेसम्म आगो निभेको छैन। यो चाहिँ बौद्धको हायत रिजेन्सी होटलको प्रवेशद्वार। यहाँनिर पनि एउटा जेनेरेटर बोकेको एउटा गाडीलाई जलाइराखेको छ। अब म बौद्धतर्फ फर्केर विशाल चोक आइपुगेको छु। र मान्छेहरू एकदम यताउति हिँडेर कहाँ कहाँ के कस्तो घटना भएको रहेछ हेर्नु जान्ला होला सायद। र अहिलेको यहाँको स्थिति यस्तो छ।